हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि अर्को ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु है। अनि आज चाहिँ टाइम अलरेडी 7 बजिसक्यो लगभग होइन। अनि हल्का मोबाइलको यताउता सेटअप मिलाइरहेको थिएँ मैले, सिम कार्ड यताउता एक्सचेन्ज गरिरहेको थिएँ होइन। अनि त्यही भएर हल्का ढिलो भएको अवस्था। ल ठिकै छ, त्यही पनि टार्गेट चाहिँ 24 राखेको छु, प्रायोरिटी चाहिँ 30 नै छ है। गाह्रो छ आज यार। ल बज्यो, दुई तिनवटा लोकेसन, त्यो पनि 3 किलोमिटर। ल म चाहिँ अहिले बौद्धमा ड्रप गरेर होइन, बौद्ध इस्तीफामा ड्रप गरेर बौद्ध पिपलकोटनिर आइपुगेको छु है। अनि यहाँबाट चाहिँ म चाहिँ डाइरेक्ट चार्जिङ स्टेसनतर्फ लाग्दैछु होइन। अनि त्योभन्दा अगाडि चाहिँ है हाम्रो यहाँ दाइहरू हुनुहुन्छ है, पावर स्टेसन नेपाल है, पावर सप छ बुके सुके पाउने है। यसो बुकेहरू चाहियो भने त्यहाँ सम्पर्क राख्दा हुन्छ होइन। ल यार, के के हुन्छ हुन्छ बाटाघाटामा यस्तै हो। ल ठिकै छ। अनि मेरो म चाहिँ 7 बजी निस्केको है, अनि 5 टिप हानिसकेँ, ठिकै ठिक्ककै रेन्जमा हानिरहेको छु। तर पनि जम्मा पैसा चाहिँ 1291 रुपियाँ भएछ होइन। अनि किलोमिटर चाहिँ त्यही हो, एक टिप 7-8 किलोमिटर कतिको लगभग 8-9 किलोमिटरको हानेपछि स्टार्ट गरेको 19 मात्रै छ है अहिले। ल यस्तै छ। टाइम चाहिँ 8:40 भएछ। अब चार्ज गरिदिने होइन जम्मू डाँडामा, अनि त्यसपछि झ्याप्प लगाएर भात खाइदिइहाल्ने भन्ने प्लान छ होइन। ल अब डाइरेक्ट खाना खाएपछि भेटौँला है त। ल अहिले म चाहिँ बानेश्वरतिर आइपुगेको छु होइन। अनि आधा भयो ड्युटी, आधा बाँकी छ है। 3453 रेन्ट तिर्ने पैसा चाहिँ भयो, अब बाँकी के खर्च कमाउनु बाँकी छ होइन। टाइम चाहिँ 1:15 भएको छ है त। हिजो यतिखेरसम्म स्टार्ट भएको थिएन ड्युटी है। ल एकछिन अब यसलाई पस्ने एउटा यहाँ फोन गर्दै गर्दै त्यहाँ सार्वजनिक शौचालय जानु छ कि, गाह्रो परिसक्यो। ल यही छ अहिलेसम्मको अपडेट है। किलोमिटर चाहिँ यहाँ 65 आएको छ, 65 र 10ले 75 भन्दा नि हुन्छ है त। ल म चाहिँ अहिले यता सरस्वती नगरतिर आइपुगेको छु है। अनि लास्ट टिप बाँकी थियो मेरो है, एउटा बन्द त बजेको थियो छोटो, तर भाटभटेनी नै बोलाउँछ यहाँ चक्रपथमा। यहाँ चाबेलमा छ पिकअप चाहिँ। ए भन्दै थियो खै अब क्यान्सल गरे छैन, फेरि फोन गर्नुपर्ने हो कि, तर अब ल अहिले म चाहिँ यहाँ मैती देवीको वान वेतिर पुग्दैछु होइन। अनि आजको चाहिँ टार्गेट कम्प्लिट भइसकेको छ है। अनि टाइम भन्नुपर्दाखेरि चाहिँ 5:30 पनि भइसकेको छैन, ठ्याक्कै 5:26 भएको छ होइन। अनि किलोमिटर 130 लगभग यहाँ 21 भइरहेको छ है, 130 लगभग गुड्यो आज होइन। छोटो छोटै ठिक्क ठिक्कको हानिएको थियो। अनि 28% चाहिँ ब्याट्री चार्ज रहेको छ गाडीको है। सो अब म डाइरेक्ट यहाँ चार्जिङ स्टेसनतिर लाग्दैछु कमल पोखरीको होइन। अनि पैसा चाहिँ कति भयो भन्दाखेरि 6570 भएको छ है त क्यासमा। अनि बोनसमा 1964 भएको छ। अनि यो भन्नुको मतलब चाहिँ मैले क्यालकुलेटर लगाएर हेरिसकेँ, 8534 रुपियाँ हुँदो रहेछ होइन। लगभग 8500 रुपियाँ चाहिँ आजको कमाइ भयो है त। 8500 कमाइ हो। अब अहिले जाँदाखेरि बज्यो भने अझ यसमा एडिसनल हुने हो होइन। अब यहाँबाट टाढै त टाढै छ है। अनि अब गाडी चार्ज हुँदाखेरि बज्ने त भनौँ न रिक्वेस्ट आउने टाइम त हुन्छ नै है। अब ठ्याक्कै चाहिँ बज्छ बज्दैन त्यो बेला होइन, हेरौँ है। ल म चाहिँ अब लागेँ डाइरेक्ट चार्जिङ स्टेसनतिर। ल म चाहिँ अहिले यता मासतिर हाकु पुलभन्दा माथितिर आइपुगेको छु होइन। बालखानबाट चाहिँ मासतिर के भन्छ यो करुणा हस्पिटलभन्दा अलि तल है। अनि साथीलाई भेटेर होइन थुप्रो बेरको खाजासाजा खाइयो, गफगाफ गरियो होइन। अनि त्यसपछि हिँडेको रुमतिर है। एक टिप मात्र हो यहाँ लिएर आएको। अनि अहिले भेट्न जाँदा एक टिप गरेँ भनौँ न। अघि सकेपछि अरू दुई टिप एक्स्ट्रा गरेँ मैले होइन। ल।
ठ्याक्कै भन्नुपर्दा चाहिँ 311 भएर रहेछ इनड्राइभमा होइन। अनि त्यसपछि यतापट्टि इनड्राइभ के अरे एङ्गोमा चाहिँ 6877 भएको रहेछ होइन। अब त्यो जोड्दाखेरि 9152 कति हुन आयो होइन। अनि ल भनौँ न अब लगभग आज 9000 भयो है। के सधैँ बढाइराख्नु, आज यति नै राख्थेँ। आज चाहिँ 9000 कमाएँ होइन। अघि नै अब 5 बजी अराउन्डमै ड्युटी सकेको हो। त्यसपछि गाडी साडी चार्ज गरेर अनि साथीलाई भेट्न गएर त्यही जाँदाखेरि पनि एउटा टिप हाने, अहिले आउँदाखेरि हाने हो होइन। म एक्स्ट्रा कुदे त होइन। अनि बिहान 7 बजीदेखि सुरु गरेँ हो ड्युटी आज। 7-5 कति घन्टा भयो, 10 घन्टा। ल अब अहिलेको कति घन्टा भन्नु, धेरै त लाग्यो नि, अघि नै त्यही 10-15 मिनट, अहिले 10-15 मिनट, आधा घन्टा भनेपछि 10.5 घन्टा जतिको आज ड्युटी रह्यो होइन। अनि 9000 जति चाहिँ कमाइएछ आज है। राम्रै रह्यो भनौँ न आजको दिन पनि होइन। अनि आज खै गरी भन्नु गरी नभन्नु, टाइम चाहिँ त्यतिकै बित्यो। काम मतलब त्यस्तो फिल आइराखेन काम गरे जस्तो होइन। ल ठिकै छ, अब फेरि भोलि नयाँ प्रस्तुति नयाँ भिडियो होइन आउने नै छ है। तबसम्मको लागि चाहिँ म निरज बिदा हुन चाहन्छु है। ल अब डाइरेक्ट अर्को भिडियोमा भेटौँला। हस् त, take care, good bye, love you all.